हेलो साथीहरू, नमस्ते सबैजनालाई। आजको शुभ बिहानी। आज बिहानै हिजो चाहिँ बेलुका हामी बर्थडे पार्टीमा गएको थियौँ बाउका, मेरो बुहारीको दाजुको। अनि बर्थडे बेलुका खायो अरे। अनि हामी बिहान चाहिँ हामी घरमा हाजिर छु। अनि आज चाहिँ फेरि म बिहानै किन उठेँ भन्दा झापातिर जानुपर्ने छ बिहामा, मेरो साथीको बहिनीको बिहामा। सो त्यही भएर म छिटै उठिराखेको छु। अनि अब तयारी हुनेछु। अनि आज बिहामा के के गर्नेछौँ त्यो म देखाउने छु साथीहरूलाई। अब म रेडी हुन आँटिरहेको छु। रेडी भइसकेको बादको मेरो भिडियो फेरि आउनेछ, वेट गर्नुहोस् ल। ल फाइनली हामी चाहिँ दुईजना आमा चाहिँ बुहारी रेडी भइसक्यौँ। हामी कति राम्रो राम्रो देख्छौँ। वा, बुढेसकालमा त के हो के, जे लाउँदा पनि सुहाउँदैन रहेछ हौ गाइस। कुनै समयमा त जे लाउँदा पनि सुहाउँथ्यो, अहिले त सुहाउँदैन रहेछ होइन यस्तो। तर पनि अलिअलि त राम्री नै भयौँ होला। राम्री भएन भने राम्री भनिदिनु गाइस, साथीहरू, इष्टमित्रहरू, परिवारहरू अरे क्या। आया ल, अब हामी चाहिँ हिँड्यौँ है। ल गाइस, हामी चाहिँ गाडीमा छौँ। यस्तो घामले टल्किरहेको छौँ। अहिले चाहिँ हामी इटहरी चोकमा छौँ। अनि हामी चाहिँ स्कुटीमा जानु अलिक साडीमा अप्ठ्यारो भएर, अनि टाढो बाटो पनि छ, अनि त्यही भएर टाढो बाटो हिँड्नु अलिक उयो भएर हामी चाहिँ गाडीले मातेर अलिक अनुहार किनेर खाएको, अलिकति फ्रेस भयो। अनि यस्तो छ। अब हामी चाहिँ इटहरीबाट लाग्यौँ झापातिर। स्कुल पछाडि। अब चाहिँ हामी आइपुग्यौँ, लाग्यौँ झापामा। हामी चाहिँ आइपुग्यौँ है झापा बिहा घरको। ल, हामी चाहिँ आइपुगिसकेको छौँ गाइस झापामा, गाडीबाट उत्रिसकेको छौँ। अनि छुट्टी सक्यो भन्दै त तिम्रो त त्यो उयोमा जाने। ल अब चाहिँ हामी बिहाबाट खानपिन त भेटघाट गरेर आफ्नो घरतिर लागिरहेको छौँ। यो चाहिँ मेरो भ्लग हो। नमस्ते मेरो साथीहरू सबैजनालाई सब्सक्राइब गरिदिनु होला।
मेरो साथीको च्यानललाई के पो
तर मैले गरेको छुइनँ भन न।
मैले गरेको छुइनँ, गरेको छु।
युट्युबमा?
हेर्छु त अनि ठेङ्गा जहिले पठाउँछु त।
हो, ल ल ल ल, फेरि अरूलाई पनि ठेङ्गा होइन,
एउटा ठेङ्गाको एउटा मात्रै जान्छ, 10वटा भएको हातमा।
ल है गाइजहरू, अब हामी चाहिँ यहाँबाट बिदा हुन लागिरहेको छौँ।
आइदेऊ, धन्यवाद।
ओके, धन्यवाद। मैले पनि तिमीलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्कोचोटि भेट्नेछौँ। ल आजलाई हामी यहीँबाट साथीभाइलाई टाटा बाई बाई। Bye bye. धुलो धरान। ल कस्तो खालको रहेछ नि, हामीलाई त गाडीले रोक्दैन त, हे पो त। र हाम्रो यहाँ बेहुलीको दाइ हो उहाँ चाहिँ, मेरो बुढोको नम्बरी रोमियो पयाङ्गु। उहाँले हामीलाई गाडी छोड्न आइराख्नु भएको छ।
दाजुको त्यो बाटोले भेट्छ घर।
आमा कस्तो बुवाहरू चाहिँ ठाउँ यहाँ सिटमा पारेर यस्तो ड्राइभरको छेउमा बसिरहेको छ। अनि हामी चाहिँ अब लाग्यो मेरो साथीको घरबाट फर्केर हामी हिँड्यौँ। अब बेलुकी भइसकेको छ अहिले। अनि साथीहरूसँग भेटघाट गरेर हामी चाहिँ लागिसकेको छौँ घरतिर। अहिले भर्खर चाहिँ हामी यहाँ झापाबाट, झापाको माइजमबाट चाहिँ अब मेरो बुवाहरू चाहिँ यहाँ बसिरहेको छ। ल साथीहरू, हाम्रो चढेको गाडी आज एक्सिडेन्ट भएर झन्डै मान्छेलाई चाहिँ केही पनि भएन, लड्यो मात्रै। अनि यहाँ ट्राफिकले गाडी समातिहाल्यो। अनि हामी चाहिँ यहाँ पस्तीमा यस्तो बिजोग भएर बसिरहेको छौँ। हजुर, झोडा कसको पालो हौ यता? ल आऊ है। ल हामी चाहिँ तर आइपुग्यौँ यति बेला साथीहरू। अहिले हाम्रो कति बज्न आँट्यो खै, 6 बजेछ। अनि हामी चाहिँ भर्खर झापाबाट तरेर आइपुग्यौँ। अब हामी सिटी चढेर घर जाँदैछौँ।
अँध्यारो भयो।
अँध्यारो भयो। हामी आइपुग्यौँ घरमा बल्ल यति बेला। होइन जानुपर्छ नि। ल अब चाहिँ हामी आइपुग्यौँ, घरमा आइपुग्यौँ है गाइस, घरमा आइपुग्यौँ। गाडीले मलाई यति गाडो चलो।
यस्तो हुन्छ नि, के गर्नु। गाडीमा मजाले निकालेर चलो। ऊ छोरा, मेरो छोरा चाहिँ मोबाइलमै व्यस्त नि। मेरो छोरा चाहिँ मोबाइलमा व्यस्त हुन्छ। अहिले चाहिँ अब हामी हतार हतार गरेर रात परिसक्यो, अहिले आइपुग्यौँ घरमा। अब फेरि भोलि मेरो छोराको बर्थडे छ। मेरो छोरा अंशको, यहाँ हो मेरो छोरा, यहाँ आउन हो मेरो छोरा, मेरो छोरा अंशको बर्थडे छ भोलि। त्यही भएर अब तयारी गर्नुपर्ने छ धेरै चिज। अहिले केही समय सामानहरू चाहिँ म लिन अहिले नै जाँदैछु। अनि त्यही भएर हतार हतार छ गाइस। अब हामी भोलि भेटौँ भोलिको कार्यक्रममा। Tata, bye bye.
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को? अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को?